प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ महिनाको 16 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आज हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ र गङ्गा स्नान गरेको पुण्य फल पनि मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धर्मको प्रचार पनि गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 16 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 30 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथवा दशमी तिथि आज बिहानको 10:28 सम्म, त्यसपछि एकादशी। हस्ता नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:01 सम्म, त्यस पछाडि चित्रा। सिद्धियोग आज रातको 7:25 सम्म, त्यस पछाडि व्यतिपात। गरकरण आज बिहानको 10:28 सम्म, त्यस पछाडि बणिजा। कन्या राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुलो उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गङ्गा दशहरा रहेको छ। रामेश्वरमा गङ्गा पूजा गर्ने दिन, हत्यामोचन तीर्थ स्नान, रुरु रिडी क्षेत्रमा ऋषिकेशोत्सव, वज्रगुरु पद्म सम्भव जयन्ती रहेको छ। गोसाईकुण्डमा स्नान समाप्ति हुने दिन रहेको छ। बेहडा बाबामा जलार्पण गर्ने दिन रहेको छ। बैतडी विश्वनाथ मन्दिरमा दशहरा स्नान मेला लाग्ने दिन रहेको छ भने भद्रा रातको 10:54 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:28 देखि बेलुकाको 5:11 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:37 देखि बिहानको 10:20 सम्म। रोग उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 8:37 सम्म। काल बेला दिउँसोको 1:45 देखि दिउँसोको 3:28 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे चिनी, सखर अथवा अमला मध्ये कुनै पनि एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 देखि दिउँसोको 1:45 सम्म। अभिजित मुहुर्त बिहानको 11:35 देखि दिवा 12:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बुध, बृहस्पति र राहु, चन्द्रमादेखि नवम भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि 11औं भावमा कर्कट राशिमा मङ्गल र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्त, इष्ट मित्र आदिसँग घुलमिल भएर काम गर्न सक्ने समय रहेको छ। यात्रा गर्ने केही अवसर जुट्न सक्ने समय हो। आतिथ्यता प्राप्त हुन सक्ने समय पनि चल्दैछ। रकम तथा भौतिक साधन जुट्न सक्ने समय हो।
आज दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने सोच आउन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ। पहिलेदेखि आफूले खट्दै भन्दै आइरहेका काम धन्दामा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिन्छ भन्ने खालको समय रहेको छ। आज अधिकार र प्रतिष्ठा जोगाउन हजुरहरू सफल हुन सक्ने समय रहेको छ। कामको चापमा परिरहने तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि केही हदसम्म खुसी मनाउन सक्ने समय रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिबाट विभिन्न साथ सहयोग र उपहार प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा घरायसी कामधन्दामा व्यस्त रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज आफ्नो मनमा लागेका कुरा अरूसँग सेयर गर्न सक्ने समय रहेको छ। अरूप्रति मोह भाव रहन सक्ने समय रहेको हो। आफन्त, परिवार, मामा मावली पक्षबाट तपाईहरुलाई साथ समर्थन मिल्न सक्ने समय रहेको छ। मन परेका मानिससँग तपाईहरु रमाउन सक्ने समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मेहनत गर्दै जानुपर्छ, लाभ मिल्न सक्ने समय हो। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा केही समस्या आइरहेको थियो भने यसमा पनि सुधार हुन सक्ने समय रहेको छ। नियम र अनुशासन पालन गरी सद्विचारले कार्यमा लगनशीलता देखाए, कर्ममा लगनशील हुने प्रयास गरे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुसँग भएको क्षमता बाहिर देखाउन सक्ने समय पनि रहेको छ। न्यायिक निर्णयहरूको फैसला तपाईहरुको पक्षमा हुन सक्ने सम्भावना अत्याधिक रूपमा देखिएको छ। त्यसका लागि आफूले अगाडि केही प्रयास भने जरुर गरेको हुनुपर्नेछ। आजको दिनमा तपाईहरु जति पनि काहीँ न काहीँ कर्मचारी वर्गहरू खटिराख्नु भएको छ काममा भने कर्मचारी वर्गलाई पनि राम्रो समय हो। राजनीतिक क्षेत्रमा बढी तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरु लागिरहने महानुभावहरूका लागि नराम्रो समय होइन र सामाजिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम रहनेछ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको थालनी गर्न पर्यो भने दक्षिण दिशातिरबाट हजुरहरूले अथवा पुरानै काम पनि हजुरहरूले दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्दा हजुरहरूलाई राम्रो हुन सक्दछ। आज हजुरहरू जति पनि खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरुमा चाहिँ केही नयाँ नयाँ सोचहरू आउन सक्ने समय पनि रहेको छ। ठुलाबडा आदिको आशीर्वाद मिल्ने समय तपाईहरुका लागि हो। आज बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ, बोल्दा बानीमा अलिक कन्ट्रोल गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज व्यावहारिक बन्न सक्ने समय हो र कृषि क्षेत्रमा रहनेलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्टदेवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर पनि प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने समय भएका कारणले गर्दा आफू चुप लागेर बसिरहनु राम्रो हुँदैन। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा र प्रसिद्धि पाउने समय हजुरहरूका लागि रहेको छ। अभिभावक वर्गले सन्ततिका तर्फबाट केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको हो। प्रतिस्पर्धीलाई उछिन्दै तपाईहरू अघि बढ्न सक्ने समय हो। आम्दानी बढाउनका लागि पनि तपाईहरूले कतै बन्द व्यापारमा पनि प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय चाहिँ रहेको छ। केही अवसर तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको हो। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज बलभन्दा दिमाग ज्यादा खियाउनु पर्छ भन्ने समय पनि रहेको छ। रचनात्मक कार्यमा जुट्दा तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा अधिकार जमाउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने दिन पनि रहेको छ। आज दिगो फाइदा हुने कुनै पनि काममा अघि बढ्ने सोच तपाईहरूलाई पनि आउन सक्ने समय रहेको छ। पेसा परिवर्तन गर्ने सोच पनि आउन सक्ने समय रहेको छ, तर यसो गरिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा हजुरहरू गृहिणी वर्गले पनि घरायसी कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूको आय आर्जन क्षेत्रमा केही समस्याहरू थिए पहिलेदेखि भने ती समस्याहरूलाई हल गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। मन शान्त रहन सक्ने समय हो। आज तपाईले आफूलाई घृणा गर्नेलाई पनि सौम्य भावले हेर्न सक्ने समय रहेको छ। आजको दिनमा नकारात्मक सोच विचारहरू हट्न सक्ने समय रहेको छ। घर परिवारमा सबैलाई समेटेर सम्झाउन सक्ने क्षमतामा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। नवीन ज्ञानको उदय हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले दैनिक पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। परोपकारजन्य क्रियाकलापमा खट्ने सोच विचार हजुरहरूलाई आउन सक्ने समय रहेको छ। तपाईहरूले सेयर बजार सट्टा पट्टा आदितिर पनि केही ध्यान केन्द्रित गर्न सक्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले आफूले विद्या बुद्धिको प्रयोग गर्नुपर्ने समय पनि रहेको छ। हलुका निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले दैनिक कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्दाखेरि दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ, यानि कि पूर्व दिशातिर फर्किएरै गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा खानपानलाई सुधार गर्नुभयो भने धेरै राम्रो हुनेछ। वैदेशिक क्षेत्रमै रहेर कामकाजमा खट्ने महानुभावहरूका लागि आज पनि कुरा गर्दा खासै खराब समय होइन। आफ्ना दैनिक काममा तपाईहरूले खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा तपाईहरूले केही घरायसी भौतिक चिजवस्तुहरूको जोहो गर्न सक्ने अवस्थाहरू पनि रहन सक्दछ। खेतीबालीमा लाग्ने महानुभावहरूका लागि नराम्रो समय होइन। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा खुसी महसुस हुन्छ अथवा आफूले गरेका कामबाटै आनन्द प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूको मन सामान्य आत्तिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यवहारले अरूको विश्वास जित्ने प्रयत्न गर्नु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा खट्नुपर्छ भन्ने दिन रहेको छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्न सक्ने समय रहेको छ। भर्सक महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि चाहिँ केही समय पर्खँदाखेरि पनि राम्रो चाहिँ हुनेछ। भर्सक आजको दिनमा नयाँ काममा हात लगाउनु त्यति राम्रो चाहिँ हुँदैन। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने समय रहेको छ। आजको दिनमा हडबड आफूले ज्यादा गर्नु हुँदैन। जुन काममा खट्दै हुनुहुन्छ सुस्त तरिकाले बरु ढिलै भए पनि लाभ लिन्छु भन्ने हिसाबले अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले गरेका जुन घरायसी काम धन्दाहरूमा, पहिलेदेखि खट्दै आएका काम धन्दाहरूमा तपाईहरू खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि दिनभरिको समय त त्यस्तो साह्रो खराब हो भन्न मिल्दैन, तर बेलुकातिर भने अलिकति चिडचिडेपनामा वृद्धि हुन सक्छ। आफूले अरूका लागि केही अर्ती दिनुहुन्छ भने त्यो अर्ती अरूले सुनेर पनि कहीँ न कहीँ त्यति विश्वास गर्दैनन् कि भन्ने खालको समय रहेको छ। कतै उनीहरूले पनि तपाईहरूलाई हेर्ने दृष्टिकोणमा फरक आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा आफूले आत्तिने काम नगर्नुहोला। बाटो काट्दा, गाडी हाँक्दा निकै सावधान रहनुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्ने समय पनि आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा केही चासो देखाउन सक्ने समय पनि रहेको छ। मातृपक्षसँग बोल्दा थोरै होस पुर्याउनु भए तपाईहरूलाई राम्रो हुन्छ र मातृपक्षले पनि तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। प्रतिस्पर्धा गर्नुपर्ने समय हो। हरेक ठाउँमा प्रतिस्पर्धी अगाडि हुन्छन् कि भन्ने खालको समय रहेको छ। खर्च वर्चमा वृद्धि हुन सक्छ। आज यसमा भने कन्ट्रोल गर्नुहोला। तपाईहरूले पठन पाठनमा क्रियाशील रहने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। आज आफूले सोचे जस्तै हुन चाहिँ अलिक गाह्रो छ है भन्ने खालको समय रहेको छ। आफन्तबाट अथवा नजिकका मित्रहरूबाट टाढिएर लामोको यात्रा गर्नुपर्ने अवस्था आउन सक्दछ। कृषि, पशुपालन व्यवसायका लागि भने नराम्रो समय होइन। तपाईहरूले आफ्नो मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गलाई पनि राम्रो समय हो भन्न मिल्छ। घर, जग्गा, सवारी साधन आदिको कारोबार गर्दा तपाईहरूलाई धेरै ठुलो घाटा लागिहाल्ने समय पनि होइन, तर आज चन्द्रमा अलिक कमजोर भएका कारणले गर्दा धेरै हौसिहाल्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। आज पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्दा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विश्वास गरेका व्यक्तिहरूबाट साथ प्राप्त गर्न सक्ने समय रहेको छ। आज राम रमाइलोमा समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। उत्तम भोजन प्राप्त हुन सक्ने दिन हो। कामका लागि गरिएको प्रयास सफल हुन सक्ने समय रहेको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन रहेको छ र केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। तपाईहरूका इप्सित कामना पूरा हुने दिन रहेको छ। अभिप्रेरित गर्नेहरू प्रशस्त तपाईहरूले भेट्न सक्ने समय पनि रहेको छ। आजको दिनमा विगतमा गरिएका कुनै पनि कामको स्मरण हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने उनीहरू नजिक हुने दिन पनि रहेको हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन। आफूले प्रयास गरिरहनुपर्छ, राम्रो हुन्छ। प्रेममा विश्वासको वातावरण कायम हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कुनै पनि काम धन्दामा अगाडि बढिरहँदा भर्सक नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। पुरानै काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा अलि ध्यान दिएको राम्रो हुनेछ। तपाईहरूले दाजुभाइ, आफन्त, इष्टमित्र आदिबाट सल्लाह र सुझाव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरू जति प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, कर्कट राशि हुने महानुभावहरूले आज नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूका फँसेका डुबेका धनलाई उकास्नका लागि गरिएको प्रयास र मेहनत सफल हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले हलुका निलो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरूले इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले दक्षिण दिशालाई दाहिने बनाएर निस्कनु भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ न कहीँ ठुला बडा आदिको काम धन्दा आदिमा खट्नुपर्ने अथवा उहाँहरूलाई सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अभिभावक वर्गको सल्लाह मान्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो दिन होइन। आजको दिन तपाईहरूका लागि शुभ हो, तर आफूले लाभ लिनका लागि अलिकति मेहनती भनेर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आफूमा भएको ज्ञानको विकास गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आजको दिनमा कुनै पनि भौतिक चिज वस्तुहरू खरिद गर्ने सोच विचार राख्नु भएको छ भने धेरै महँगो पर्ने खालको हो भने यसमा अलि सचेत रहनु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ छर छिमेकमा कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषि बालीको क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय रहेको छ अथवा आफूले खाने दैनिक खानपानलाई सुधार गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ अनि मेहनतको फल पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन रहेको छ। आज सफलताले उत्साह जगाउन सक्ने समय रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले दैनिक व्यवसाय गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने, कृषि पेसामा लाग्ने महानुभावहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। धन प्राप्त हुन सक्ने समय हो। त्यसैले कसैलाई आफूले ऋण स्वरूप दिनुभएको थियो, धन उठिरहेको थिएन भने यसलाई उठाउने प्रयत्न गरे हजुरहरूलाई राम्रो हुनेछ। आज प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय रहेको छ। तपाईहरूले कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने नराम्रो समय होइन, जान्ने बुझ्नेको राय लिनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा आय स्रोतका मार्गहरू पत्ता लाग्न सक्ने समय रहेको छ। तपाईहरुले विभिन्न सहयोग र उपहार प्राप्त गर्न सक्ने समय रहेको छ। आज नजिकका मित्रहरूसँग हिमचिम तपाईहरुको बढ्न सक्ने समय पनि रहेको हो। तपाईहरुले कर्मचारी वर्ग हुनुहुन्छ भने आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुका शत्रुहरू पनि कमजोर हुन सक्ने समय रहेको छ। तपाईहरुलाई नराम्रो चिताउने व्यक्तिहरूलाई नै आफैलाई नराम्रो हुन सक्दछ। आजको दिनमा आफन्त अथवा आत्मीय मित्रसँगको सम्बन्धलाई सुधार गर्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज बोलेर काम बनाउन सक्ने समय हो। कसैलाई बोलेर प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। बुद्धिमत्तापूर्वक कुनै पनि काम गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। असहज परिस्थिति बिस्तार बिस्तार तपाईहरुको चाहिँ हटेर जान सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि हो। टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने अवस्थाहरू पनि रहन्छ। अथवा पहिले पहिलेदेखि तपाईहरुका केही सम्बन्धहरूमा खराब भइरहेको थियो, समस्या भइरहेको थियो भने यसलाई सुधार गर्ने प्रयत्न गर्दा तपाईहरुलाई राम्रो हुन्छ। आज घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो, तपाईहरुलाई हानि हुने थियो भने यसबाट तपाईहरु बच्न सक्ने अवस्था रहन्छ। आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्दाखेरि पनि त्यो दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी गर्दाखेरि चाहिँ अलिकति जान्ने बुझ्नेको राय भने जरुर लिनुहोला, नभए फेरि समस्यामा परिएला। आफू मात्रै जे कुरामा दक्ष हुनुहुन्छ त्यसमा तपाईहरु अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि तपाईहरुलाई नराम्रो समय होइन आज, तर घरिघरि बेलुकातिर मन आत्तिन सक्छ। दिनभरिको समय तपाईहरुका लागि राम्रो हो भन्न मिल्छ। तपाईहरुले परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। साथीभाइ आदिबाट मद्दत तपाईहरुलाई पनि मिल्न सक्ने समय रहेको छ, तर अनुशासित आफू बन्नुपर्छ। अनुशासनलाई पालना गर्नु भएन भने चाहिँ फेरि समस्यामा परिएला। आजको दिनमा यात्रा गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि खराब समय भने होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरुमा आज उच्च सोच आउन सक्ने समय रहेको छ। तपाईहरुमा कन्भिन्स गर्ने पावर बढ्न सक्ने समय पनि रहेको छ। आज विगतको सफलताले थप काम गर्ने हौसला प्राप्त हुन सक्ने समय रहेको छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउँछ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले बोलीको भरमा काम सम्पादन गर्न सक्ने समय रहेको छ। कसैलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज उपलब्धिले उत्साह जगाउन सक्ने समय रहेको छ। आँट, हिम्मत, जोस, जाँगर तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा अघि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। आज आफूले हार खाने काम भने नगर्नुहोला। कुनै पनि काम गर्दै जाँदा बीचमा केही चुनौती, केही समस्याहरू आउला, तर पनि तपाईहरूले आफू प्रयत्नरत रहिरहनुहोला, आफू अगाडि बढिरहनुहोला, अन्तिममा तपाईहरूलाई राम्रो हुन सक्छ। आज सानातिना प्रयत्नहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गरिरहनुपर्छ अनि तपाईहरुलाई ठूलो फाइदा हुन सक्छ। हिम्मत गर्नुपर्छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। तपाईहरुको प्रगतिलाई देखेर अरूले डाहा गर्छन् भने उनीहरू आफै कमजोर बन्दै जान्छन्। त्यसैले तपाईहरुले सकारात्मक सोच राख्नुहोला। आज अरूलाई सहयोग गरेर अघि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई तपाईहरुले साथ दिनुपर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले कलात्मक वा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्ने समय पनि रहेको छ। गीत, संगीत, कला, साहित्य यस्ता क्षेत्रमा तपाईहरु हुने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज तपाईहरुले फरक विषयवस्तुमा फरक भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरु सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु कन्या राशिले यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि पनि खासै खराब समय भने होइन। आजको दिनमा तपाईहरुले घर परिवारका अग्रज महानुभावहरूलाई काममा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूबाट आशीर्वाद लिँदा तपाईहरुलाई पनि राम्रो हुन्छ है भन्ने खालको दिन चाहिँ रहेको छ। आज सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुमा हिम्मत बढ्छ, आँट बढ्छ भन्ने दिन रहेको छ। तपाईहरुले आज डराउनु हुँदैन, निडर बनेर आफ्ना काममा खट्नुपर्छ। तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्ने सोच गर्नुभएको छ अथवा पुरानै काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले पुरानो काममा अगाडि बढ्दाखेरि चाहिँ पूर्व दिशातिरबाट कामको थालनी गर्नुहोला। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनतको फल पाउनुहुन्छ। तपाईहरुले आज नयाँ ज्ञान लिनुपर्छ। आफन्त आदिबाट तपाईहरुले चाहिँ ज्ञान लिएर अगाडि बढ्नुपर्छ र गुरुवर्ग आदिबाट पनि तपाईहरुलाई साथ मिल्न सक्दछ भन्ने खालको दिन रहेको छ। त्यसैले तपाईहरुले आफूले धैर्यवान चाहिँ बन्नुपर्छ। घरिघरि डर र त्रासले जरो गाड्ला, तपाईहरुले आत्तिन हुँदैन। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सही राशि मकर, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आर्थिक संकटको निवारणका लागि तपाईहरु सक्रिय रहनुपर्ने समय रहेको छ। घरिघरि तपाईहरुमा चिन्ता बढ्न सक्ने समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने समय हो। आजको दिनमा तपाईहरुको चाहिँ मन स्थिर नहुन सक्ने समय रहेको छ। टाढाका साथीभाइ आदिको आफूले निम्तो प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढा छन्, जस्तै परदेशमा छन् भने तपाईहरुलाई शुभ समाचार आउन सक्ने समय पनि रहेको छ। चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ त देलान्, तर आफू पूर्ण मक्ख परिहाल्नु पर्ने समय भने होइन। तपाईहरुबाट दोस्रो व्यक्तिहरूले केही न केही फाइदा लिन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। छर छिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयासमा लागे तपाईहरुलाई राम्रो हुन्छ र तपाईहरु त्यसरी लाग्दाखेरि आफूले गरेका कामबाट सार्थक नतिजा निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले प्रतिस्पर्धा गर्नुपर्छ, शत्रुहरू सक्रिय हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले आँटेका, हाँकेका, ताकेका काममा गोपनीयता कायम राखे तपाईहरु सफल बन्न सक्नुहुन्छ। होइन म यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउन लाग्नु भयो भने दोस्रो व्यक्तिहरू तपाईहरुका लागि तगारो बन्न सक्छन् है। अनि काममा चाहिँ बीच बीचमा केही समस्याहरू पर्न सक्ने, बाधा अडचनहरू ज्यादा आउन सक्ने, अनि तपाईहरु पनि फ्रस्ट्रेट हुन सक्ने यस्तो अवस्था तपाईहरुमा आउन सक्दछ। आजको दिनमा वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तर धेरै धेरै आज रुपैयाँ पैसा खर्चमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। आज आफ्नैहरूले तपाईहरूलाई फसाउन सक्ने अवस्था रहन्छ, त्यसैले आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूदेखि अलि सजग रहनुहोला, अरूले झुक्क्याउन सक्ने समय तपाईहरूका लागि रहेको छ। धेरै छिटो भर पर्नु पनि त्यति राम्रो चाहिँ हुँदैन, तपाईहरू व्यवहारिक बन्नुपर्छ भन्ने समय रहेको छ। आज आफूले पेसा व्यवसायमा बन्द व्यापारमा अघि बढ्दै हुनुहुन्छ भने कृषि क्षेत्र तपाईहरूका लागि खासै खराब होइन, दैनिक गुजारा चलाउन सक्नुहुन्छ। तर अन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। तपाईहरूको मन खिन्न रहन सक्ने अवस्था रहन्छ। आजको दिनमा माया प्रेममा पूर्ण विश्वास बढ्छ भन्ने खालको दिन होइन। आज केही शङ्का उपशङ्का तपाईहरूमा हुन सक्ने अवस्था रहन सक्दछ। आज जीवन साथीसँगको सम्बन्ध चिसिन सक्ने समय रहेको छ। तपाईहरूले अरूका लागि भलो हुने काम गरे तापनि कहीँ कहीँ आफैलाई नराम्रो हुन सक्ने यस्तो अवस्था रहन सक्दछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे यी विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो, घाटा लाग्ने थियो भने पनि तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ, तर नयाँ कामको थालनी भने आजको दिनमा पटक्कै नगरेको राम्रो हुन्छ। पुरानै काममा आफू खट्नुहोला, त्यो भए तपाईहरूलाई राम्रो हुनेछ। महँगा धेरै ठुल्ठुला सामानहरू किन्नु पनि तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुहोला। विद्यार्थीलाई सामान्य दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ आजको दिन, के गर्दा राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरूले अगाडि बढाइरहनु भएको छ भने तपाईहरूलाई नराम्रो हुने समय होइन। मुद्दा मामिला आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक नतिजा आउन सक्ने समय रहेको छ। तर आफूले आत्तिनु भने हुँदैन, दोस्रो व्यक्तिको मद्दत लिनुभयो भने राम्रो हुन्छ। आम्दानीका बाटाहरू तपाईहरूले प्रशस्त प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिक कामहरूमा प्रभाव पर्छ भन्ने खालको समय होइन। आफूले दैनिक जसो आफ्ना उद्योग धन्दा पेसा व्यवसाय आदिलाई अगाडि बढाउने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय पनि रहेको छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज व्यापारी वर्गले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन। साझेदारी पेसा व्यवसायबाट सट्टा पट्टा आदिबाट लाभ मिल्न सक्ने समय पनि रहेको छ। केही जिम्मेवारी तपाईहरूले बोध गर्न सक्नुहुनेछ। आजको दिनमा श्रमिक वर्गका लागि उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूको श्रम खेर जान सक्ने समय होइन। आज अड्किएका रुपैयाँ पैसाहरू प्राप्त गर्न सक्ने अवस्था पनि रहन्छ। त्यसका लागि आफूले केही दिन अगाडि मेहनत गरेको हुनुपर्छ र आज पनि केही मेहनत गर्दा राम्रो हुन्छ। आज तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट विशेष फाइदा उठाउन सक्ने अवस्था पनि रहन सक्छ। भौतिक साधनहरू जुट्न सक्ने समय रहेको छ र प्रसन्नता मिल्न सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूका चाहिँ कोही व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्थामा अगाडि बढ्दै गर्दाखेरि कहीँ न कहीँ थोरै चिन्ता चाहिँ बेलुकातिर बढ्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने अवस्था पनि रहनेछ। तीर्थ व्रतका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने अवस्था पनि रहन सक्दछ। आजको दिनमा तपाईहरूले ज्यादा अल्छी गर्नु हुँदैन, अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर काममा खट्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो स्वास्थ्यमा अलि ध्यान दिनु भए राम्रो हुन्छ। हुन त मौसमी कुनै पनि गडबडीले तपाईहरूलाई सताइरहेको थियो र स्वास्थ्यमा केही समस्या थियो भने सुधार आउँछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष राम्रो हुनेछ। अथवा विद्यार्थी वर्गले पठन पाठनमा अगाडि बढ्दा पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ। केही डर र त्रासहरू थिए भने यसमा केही कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने अवस्था सृजना हुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि नराम्रो हुने समय चाहिँ होइन, तर तपाईहरूले नयाँ कामको थालनी गर्दा जान्ने बुझ्नेको राय भने जरुर लिएको राम्रो हुनेछ। अनि हजुरहरूले चाहिँ आजको दिनमा कुनै पनि दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पूर्व दिशालाई अगाडि बनाएर गर्नुभयो, दक्षिण दिशालाई दाहिने बनाएर गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दाखेरि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आफूसँग भएको ज्ञान बाँड्न सक्नुहुनेछ। विद्यार्थी वर्गले पनि विशेष गुरुवर्ग आदिबाट पनि तपाईहरूलाई साथ मिल्न सक्दछ र अभिभावक वर्गलाई सन्तति वर्गबाट केही राम्रो हुन सक्दछ, केही खुसी तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नआत्तिनुहोला, अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70%।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूका लागि राम्रो हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय रहेको छ। तपाईहरूले हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढ्नुपर्छ। आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले आज जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यही काममा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको चाहिँ केही न केही सम्बन्ध राम्रो हुन सक्दछ। मित्रताको हात तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग बढाउन सक्नुहुनेछ भन्ने खालको समय पनि रहेको छ। लगनशील बन्नुपर्छ। लगनशीलताले प्रसिद्धि दिलाउँछ भन्ने खालको समय हो। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। आज आफूले मेहनत गरेर अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गरिएका कामको राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि हो। हजुरहरूले आम्दानी बढाउन सक्नुहुन्छ, दिगो फाइदाका लागि कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सक्ने समय पनि रहेको छ। धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्ने समय हो, तर तपाईहरूले धेरै मक्ख पनि परिरहनु हुँदैन। आजको दिनमा अरूलाई अर्थ उपदेश दिइरहँदा अलिकति तपाईहरूले विशेष सोच्नुहोला। केही न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने समय भए तापनि केही निर्णय तपाईले अरूलाई दिँदै हुनुहुन्छ भने यसमा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा बन्द व्यापारका कुनै पनि समस्याहरूलाई लिएर तपाईहरू तनावमा हुनुहुन्थ्यो भने यो तनावबाट बाहिर रहन सक्ने समय रहेको छ। अलिकति हँसिलो खुसिलो बनेर हाँसखेल मनोरञ्जन आदिमा रमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नयाँ कामको खोजीमा निस्कने महानुभावहरूका लागि अलिकति भए पनि राम्रो समय हो भन्न मिल्छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सरुवा बढुवाका लागि तपाईहरू कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। राजनीति र समाजसेवामा तपाईहरूले अरूको समर्थन प्राप्त गर्न सक्नुहुन्छ, जनताको गतिलो समर्थन प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। इज्जत प्रतिष्ठामा वृद्धि हुने दिन तपाईहरूका लागि रहेको छ। सामाजिक क्षेत्रमा चासो बढ्न सक्छ। कोही गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नुभयो भने तपाईहरूको भाग्यबलमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सबैका लागि मिठो बोल्नुपर्ने दिन पनि रहेको छ। आज ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभयो भने अथवा आजको दिनमा सेतो पहेँलो यस्ता रङहरूको प्रयोग गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने त्यहाँबाट बच्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ। केही जोस जाँगर तपाईहरूमा बढ्न सक्दछ। अलिकति भए पनि तपाईहरूलाई अरूले पनि साथ सहयोग मद्दत गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। तर धेरै आशावादी बनिरहनु भन्दा पनि आफ्नै बलबुतामा अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आज यात्रुका लागि पनि राम्रो समय भन्न मिल्छ भने वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरू हुनुहुन्छ। तपाईहरू धनुराशि हुने महानुभावहरू भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आफूले गरेका कामबाट राम्रो हुन्छ भन्ने दिन रहेको छ र खेलकुद क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्टदेवता महालक्ष्मी। कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो धर्म, संस्कार, संस्कृति आदिप्रति रुचि राख्न सक्ने समय रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज अरूको सेवामा लाग्ने महानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सेवा गर्नुपर्ने दिन पनि रहेको छ। काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने समय हो, भाग्योन्नतिको समय हो भन्न पनि मिल्छ। तर आजको दिनमा अलि डर र त्रासमा तपाईहरूले कन्ट्रोल गर्दै अघि बढ्नुपर्छ। आजको दिनमा आँट र हिम्मत बढाएर काम गर्नुपर्छ अनि तपाईहरूलाई एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने अवस्था पनि रहन्छ। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि विशेष राम्रो समय हो। कुनै पनि योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। सामाजिक र परोपकारका क्षेत्रमा मन पनि जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा भएको ज्ञानलाई बाहिर प्रकाशन गर्न सक्ने समय पनि रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आज मेहनती बन्नुपर्छ। दैनिकीमा परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आज सम्मानजनक जिम्मेवारी वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि रहेको छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। उपलब्धिमूलक कामहरू तपाईहरूले गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफूले आफ्नो कुनै पनि दैनिक काममा खर्चै गर्दाखेरि घर परिवारका सदस्यहरूको पनि साथ प्राप्त गर्न सक्ने समय रहेको छ। आज हजुरहरूले आफूले गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूले साथ पनि दिन्छन् भन्ने दिन चाहिँ रहेको छ। तर अलिकति अग्रज महानुभावहरूको आफूले सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि विशेष श्रेयस्कर रहनेछ। आज तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा चाहिँ कहीँ न कहीँ समस्याहरू उत्पन्न भइरहेका थिए, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने पनि यसमा सुधार आउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको थालनी गर्ने सोच विचार राख्नु भएको छ भने हजुरहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरूले कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले कुनै न कुनै खेलकुद क्षेत्र आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने अवस्था रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा आजको समय नराम्रो होइन। आज तपाईहरुमा पनि केही न केही आँट र हिम्मत बढ्न सक्ने समय पनि रहेको छ। आफूसँग भएको ज्ञान बाँड्न सक्ने समय रहेको छ। बुद्धिको उपयोग गरेर लक्ष्य प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै टाढा रहेका आफन्त आदिसँग चाहिँ भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। कुनै न कुनै माध्यमद्वारा तपाईहरूलाई राम्रो हुन सक्छ। अनि विशेष तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले संकट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने समय रहेको छ। तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्नका लागि कोही न कोही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्दछ। तर मद्दत लिँदाखेरि तपाईहरूले आफूले को व्यक्तिसँग कस्तो व्यक्तिसँग मद्दत लिँदैछु त्यो कुरामा भने ध्यान दिनुहोला, किनभने आज व्यक्तिहरू स्वार्थी निक्लिन सक्ने समय रहेको छ। आज तपाईहरूले सही गन्तव्यमा पुग्नका लागि निकै मेहनत गर्नुपर्ने समय रहेको छ। गोप्य तरिकाले काम गर्नुपर्छ। गोपनीयता भङ्ग हुने खतरा तपाईहरूका लागि रहेको छ। मनमा निराशा र वैराग्यका भावना मडारिन सक्ने समय पनि रहेको छ। आज तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्ने अनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सकिन्छ। यसो भनिरहँदा फेरि आत्तिहाल्ने, डराइहाल्ने काम नगर्नुहोला। के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ, कसरी बचेर अगाडि बढ्दा राम्रो हुन्छ, यो कुरामा तपाईहरूले ध्यान दिनुपर्ने हुन्छ। आज कुनै पनि नयाँ काममा हात लगाउनु तपाईहरूका लागि हानिकारक हुन सक्दछ। त्यसैले पहिलेदेखि आफूले जानेको काम, जुन पुरानो काम हो त्यही काममा तपाईहरू सक्रिय रहिरहनु राम्रो हुनेछ। मेहनत गर्नुपर्छ, अन्त्यमा तपाईहरूले काम बनाउन सक्नुहुन्छ। दिनको सुरुवातमै काम बनाउनका लागि चाहिँ अलि हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पनि मिल्न सक्दछ। आज तपाईहरूले स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आज काँचो, कचिलो, चिल्लो, चाप्लो आदिमा आफूले धेरै स्वाद खोज्नु राम्रो हुँदैन। सामाजिक उत्तरदायित्व तपाईहरूले वहन गर्नुपर्ने अवस्था आउन सक्दछ। आजको दिनमा तपाईहरूले आफ्ना समस्या र चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ। आज तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ अनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, जस्तै कोही गाडी चलाउने व्यक्ति हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। धेरै ठुल्ठुला तपाईहरूले चाहिँ नयाँ चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। केही समय पर्खिँदा तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ बाटो काट्दाखेरि पनि होस पुर्याउनुपर्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। भरे बितिसकेपछि आफूलाई अलिकति काहीँ न काहीँ ग्लानि महसुस हुन सक्दछ। आजको दिनमा हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा केही कमी आउँछ र तपाईहरूलाई राम्रो पनि हुन सक्दछ। त्यसैले यो तरिकाले तपाईहरू अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिकति कालो कालो अथवा ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्दछ। तपाईहरूको चाहिँ मन स्थिर हुन सक्दछ। नभए तपाईहरूमा डर र त्रासले जरो गाड्न सक्छ, जस कारणले गर्दा तपाईहरू आत्तिन सक्ने सम्भावना ज्यादा रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष सरकारी कर्मचारी हुनुहुन्छ भने आरोप लाग्न सक्छ कि भन्ने खालको समय पनि हो, तर पनि तपाईहरूले आफ्नो काममा ध्यान दिए राम्रो हुनेछ। तपाईहरूले प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने अवस्था रहन्न। तपाईहरूले आजको दिनमा कतै खेलकुद क्षेत्रमा सक्रियता बढाउनु पर्ने अवस्था आउन सक्दछ। मनोरञ्जनतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने अवस्थाहरू रहनेछ। आजको दिनमा तपाईहरु गृहिणी वर्गले घरायसी काममा खट्दै गर्दाखेरि पनि कता कता पारिवारिक केही झोर झमिलाहरू आइलागेको महसुस गर्नुहुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो अथवा ध्वासे। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका काम धन्दामा अगाडि बढ्दाखेरि सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका इप्सित कामनाहरू पूरा हुँदै जानेछ। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने समय पनि रहेको छ। प्रेम वा मित्रताको बन्धन कसिन सक्ने समय पनि रहेको हो। प्रियजनसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनलाई तपाईहरूले रमाइलो बनाउन सक्ने अवस्था रहन्छ। दम्पति बीचमा केही रमाइलो गर्न सक्ने समय रहेको छ। तपाईहरूले भने बमोजिम कुनै पनि कामहरूमा अगाडि बढ्दाखेरि साथीभाइ इष्टमित्र आदिले पनि साथ दिन सक्ने समय रहेको छ। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको हो। व्यवसायका सिलसिलामा तपाईहरू काममा अगाडि बढ्दै गर्दाखेरि नराम्रो हुने समय होइन। आज साझेदारी पेसा व्यवसायबाट पनि राम्रो हुन सक्ने समय रहेको छ। आम्दानी बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। भौतिक स्रोत साधन आदिको सदुपयोग गर्न चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले केही नयाँ चिजवस्तुहरू जोड्ने विचार गर्न सक्ने समय पनि रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आएको महसुस गर्नुहुनेछ। मौसमी गडबडले केही समस्याहरू आइरहेको थियो भने यसमा सुधार आउँछ। यसको मतलब आजको दिनमा तपाईहरूले समयमा कुनै पनि कामहरू सक्ने तरिकाले बेलैमा काममा निस्कनु भयो भने राम्रो हुनेछ। विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा व्यापारिक लगानीका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आज खर्च वर्च तपाईहरूको भए तापनि सही क्षेत्रमा तपाईहरू सन्तुष्ट रहने क्षेत्रमा हुन सक्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर उद्योग धन्दाबन्दा व्यापारमा सक्रियता बढाउने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले भौतिक सम्पत्तिबाट लाभ लिन सक्ने अवस्था रहन्छ। सवारी साधन आदिको परिचालन गर्दाखेरि पनि तपाईहरूले अलिकति ख्याल दिनुभयो भने चाहिँ राम्रो हुनेछ। आज तपाईहरूका आफन्त आदिबाट तपाईहरूलाई साथ मिल्न सक्ने समय रहेको छ। आज घरायसी काममा गृहिणी वर्गको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। सरसफाईमा विशेष ध्यान जान सक्ने समय रहेको छ। गीत सङ्गीत कला साहित्य आदिमा तपाईहरूको रुचि बढ्न सक्ने समय हो। आज सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा खट्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। आजको दिनमा दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्दा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूमा भएका नकारात्मक सोचहरू केही कन्ट्रोल हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विशेष तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा कर्मचारी व्यक्ति हुनुहुन्छ भने पनि खासै नराम्रो समय हो भन्न मिल्दैन। आज आफूमा केही जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। न्यायिक कार्यबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। खेलकुद क्षेत्र पनि शुभ हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 75% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।